मनले मन छुन्छ रे मै के हुन्छ हुन्छ, तिमीले हेर्दा झन् सालै जो हो। मनले मन छुन्छ रे मै के हुन्छ हुन्छ, तिमीले हेर्दा झन् सालै जो। हाय जोबन दिए मैना राजै, हजुर बिना छैन राजै। Thank you.
यो गीत पनि एकदमै मिठो रहेको छ। अनि तपाईँले यसरी गीत गाइरहँदाखेरि तपाईँ एउटा ठाउँमा पुगिसक्नु भएको छैन, भर्खरै यात्रा तय गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँको साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ? कलेज पढ्दा अथवा कलेजबाट छुट्टी हुँदा अरू बेला साथीहरूले चाहिँ के भन्नुहुन्छ?
साथीहरूले एकदम राम्रो छ, तिमीले अझै राम्रो गर्दै जानु, योभन्दा अझै राम्रो गर्न सक्छौ तिमीले भन्नुहुन्छ। अनि साथीहरूबाट पनि सपोर्ट नै हुन्छ।
सपोर्ट भइरहेछ है।
हजुर हजुर
अनि सुनाउनुहोस्, अहिले अब एउटा गीत त अहिले तपाईँको रेकर्डिङ भइसकेछ, अन्य चाहिँ गीतहरू रेकर्डिङ गर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
हजुर,
अरू पनि गीतहरू रेकर्डिङ गर्नुपर्छ भनेर त्यस्तो कुराहरू आएको छ कि छैन तपाईँ?
अब अहिले त्यस्तो चाहिँ छैन दाइ।
ए, त्यस्तो आएको छैन है।
हजुर
अरू कुन गीत छ त? आज हामी विशेष धेरै चाहिँ गीतै सुन्छौँ भन्ने लागिरहेछ। अरू तपाईँलाई मन परेका गीतहरू कुन कुन छ? जस्तो टाढाको बिहे कुन के भन्ने एउटा गीत गाउनुभएको थियो, त्यो गीत सायद तपाईँलाई रिमाइन्डिङ भयो होला।
हजुर हजुर,
हो, त्यो गीत गाइदिनुहोस् न हाम्रो दर्शकलाई, मलाई चाहिँ पुरा चाहिँ आउँदैन।
हस् हुन्छ। टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, के गर्नु आफ्नो त छिमेक भएन के
के भयो?
रोकेर गाउनुहोस् होइन।
कन्टिन्यू गर्दा हुन्छ, हामी पानी चाहिँ
पानी खाऊ, पानी
होइन कि डर त्यस्तो लाग्छ भने त्यो सबै
खाउन नडराई गाउँ न।
होइन, त्यो घाँटीमा अप्ठ्यारो हुन्छ।
मुख सुकिरहेछ।
कन्सन्ट्रेट भएन तिमीहरू, कन्सन्ट्रेट हुनुपर्छ।
हजुर, कहानी त्यो एक दिनको घाम सयौँ दिन छाडी जाने मायालाई बिर्सु कसरी, झल्को आउँदा यो मुटुमा दुख्छ बेसरी, तिम्रै यादले तडपी तडपी बाँचिराख्या छु, छुट्ने बेला दिएको रुमाल साँचिराख्या छु। घामै छायाले घामै छायाले यो छाती पोल्छ नि लैलै तिम्रै मायाले।
कि कसरी यात्रा सुरु भयो त्यहाँबाट भनिदिनुहोस् न।
फर्स्टमा चाहिँ दाईहरू आउनुभएको थियो वहाँनिर, मेरो इन्टरभ्यू लिन नि आउनुभएको थियो।
हजुर। ए, सङ्खुवासभामै आउनुभएको थियो?
अनि त्यसपछि हजुर उहीँ आउनुभएको थियो, घरमै जानुभएको थियो।
हजुर।
अनि त्यसपछि दाईहरू चाहिँ एक दुई दिन अगाडि जानुभयो, एक दुई दिन अगाडि नै जानुभयो। अनि हामी चाहिँ फेरि डेडीहरूसँग फेरि सल्लाह गरेर अनि दाईहरूभन्दा हामी अघिल्लो दिन पुग्यौँ, दाईहरू चाहिँ फेरि भोलिपल्ट आउनुभयो, के के कामहरू पनि थिएछ।
ए,
हजुर त्यही भएर।
कस्तो महसुस भयो त अनि पहिलोचोटि काठमाडौँ सङ्खुवासभाको एउटा गाउँमा जन्मेर हुर्किया मान्छे काठमाडौँ पुगेर गीत रेकर्डिङ गर्न पाउँदाखेरि भित्री मनमा चाहिँ कस्तो लाग्यो? दर्शक महानुभावहरू, सङ्गीत यस्तो क्षेत्र हो, सङ्गीत र साहित्य बिनाको जिन्दगी नै अधुरो हुने गर्दछ र अधुरो अनि अपुरो हुन्छ। सुखमा होस् या दुःखमा होस्, सङ्गीत अथवा गीत जसले पनि गाउने नै गर्छन्। आज हामीसँग यस्तो एउटा प्रतिभाको धनी हुनुहुन्छ, सङ्खुवासभाकी छोरी रेश्मा बराइली आज हामीसँग हुनुहुन्छ। योभन्दा एक वर्ष अगाडि हामी उहाँकै घरमा गएर केही उहाँको गीतहरू रेकर्ड गरेर हामीले सामाजिक सञ्जालतिर पोस्ट गरेका थियौँ र आज भने हाम्रो स्टुडियोमा आउनुभएको छ। म उहाँसँग नै आज एक वर्ष पछाडि के कस्तो तयारी गर्नुभयो, उहाँले गीत पनि रेकर्डिङ गर्नुभयो भन्ने हामीले सुनेका छौँ र अहिले के गर्दै हुनुहुन्छ र गीत कस्तो गाउनुहुन्छ, म उहाँसँग संवाद गर्न लागिरहेको छु। नमस्कार बहिनी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद दाई।
सन्चै हुनुहुन्छ?
हजुर
रेश्मा बराइलीको त गीत पनि रेकर्डिङ भयो भन्ने बजारमा हल्ला छ, सुनियो होइन?
हजुर,
कस्तो खालको गीत रेकर्डिङ गर्नुभयो नि यो यस्तो चलचित्र आधुनिक कस्तो खालको
यो चाहिँ पूर्वेली लोकगीत हो।
पूर्वेली?
हजुर।
तपाईँलाई मन परेको गीत कुन छ ठ्याक्कै गाइदिनुहोस् न।
हुन्छ। लौ सुन म भन्छु मेरो राम।
तपाईँलाई मन परेको गीत कुन छ ठ्याक्कै गाइदिनुहोस् न।
हुन्छ। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिन चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। Thank you.
Photo फेरिमा कहिले बिछोड कहिले माया प्रेममा, यो गीत चाहिँ सम्भवतः रचना रिमालले नै गाउनुभएको होइन त?
हजुर, म अहिले 11मा पढ्दैछु स्टडी।
स्टडी गर्दै हुनुहुन्छ।
हजुर।
स्टडी सँगसँगै अन्य अहिले हामीले जति पनि सञ्जालमा पोस्ट गरिदियौँ तपाईँको अघिल्लो भिडियोहरू होइन, अन्य कार्यक्रमतिर तपाईँलाई इन्भाइट भएको छ कि छैन, बोलाउनु भएको छ कि छैन? कुनै पनि त्यहाँ लोकल कार्यक्रमतिर बोलाउनु भएको छ?
छैन दाइ त्यस्तो चाहिँ।
छैन है।
हजुर।
बोलायो भने त जानुहुन्छ होला नि त, कुनै पनि जस्तो साङ्गीतिक कार्यक्रमहरू हुन्छ विभिन्न त्यस्ता चाहिँ कार्यक्रमहरूमा।
हजुर, हजुर, अब त्यसरी इन्भाइट नै गर्नुभयो भने त जान्छु।
ए अनि कस्तो खालको रेस्पोन्स पाउनुभयो अघिल्लो भिडियोहरूमा? अघिल्लो भिडियोहरूमा तपाईँको प्रतिक्रिया चाहिँ कस्तो आएको थियो साथीभाइहरूबाट, तपाईँको चाहिँ आफन्तबाट, सर म्याडमहरूबाट चाहिँ के भन्नुभयो त?
हजुर, अब अझै राम्रो छ, अझै यसलाई पनि अझै योभन्दा अझै राम्रो गर्दै जानु, अगाडि बढ्नु भन्नुहुन्छ।
ए त्यो अब तपाईँ गाउँदेखि काठमाडौँ जानुभयो होइन, कस्तो थियो त्यहाँको बसाइहरू, कस्तो थियो, कसरी चाहिँ त्यहाँसम्मको यात्रा तय गर्नुभयो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
हजुर।
सङ्खुवासभाबाट डाइरेक्ट जानुभयो तपाईँ?
हजुर दाइ।
नाइट बसमा डाइरेक्ट जानुभयो? को को जानुभयो थियो?
होइन, डाइरेक्ट भन्दा नि उहाँ म चाहिँ खातबारीमै थिएँ, डेडी चाहिँ त्यहाँसम्म आउनुभयो, त्यसपछि हामी चाहिँ प्लेनमा गयौँ।
हजुर। ए ए प्लेनमा जानुभयो।
हजुर।
कस्तो भयो प्लेनमा त एकदमै काली लाग्छ भन्ने पनि गर्छन् कतिपयले होइन, प्लेनमा पहिलोचोटि होला सायद होइन,
हजुर, पहिलोचोटि। हजुर दाइ।
कस्तो अनुभव भयो त प्लेनमा चढ्दाखेरि?
त्यस्तो त्यो अलिक मतलब अलिक यस्तो डर लागेको जस्तो पनि भएको थियो, सुरुचोटि थियो नि त, त्यही भएर नि होला।
ए
अनि त्यस्तो अरू केही भएन।
प्लेनबाट देख्नुभयो काठमाडौँ सहर कस्तो देखिँदो रहेछ माथिबाट?
हजुर,
रमाइलो लाग्यो है।
हजुर,
कति दिन रहनुभयो काठमाडौँमा?
हामी एक हप्ता बस्यौँ।
एक हप्ता रहनुभयो।
हजुर।
अनि त्यो स्टुडियोसम्म चाहिँ कसरी व्यवस्थापन गर्नुभएको थियो त्यो सरले भनिदिनुहोस् न दर्शकहरूलाई।
अनि
स्टुडियोमा तपाईँ जाने वातावरण, गीत रेकर्डिङ गराउने चाहिँ कसरी तयारी गरेर जानुभएको थियो, उहाँले के भनेर लानुभएको थियो
दाइहरूले चाहिँ फर्स्टमा चाहिँ मेरो गीत अब म कहाँ
गीत?
फर्स्टदेखि नै भन्छु ल, गीत अब कसरी कसरी भेट भयो हुन्छ।
हजुर ठिक छ ठिक छ।
फर्स्टमा चाहिँ मेरो गीत चाहिँ उहाँ स्कुलमा म गएको थिएँ, वहाँनिर म यता खातबारीमा पढ्थेँ। त्यसपछि सरस्वती पूजाको दिन थियो, त्यो दिन चाहिँ उता गाउँकै स्कुलमा म गएको थिएँ। अनि त्यहाँ मैले एउटा गीत गाएको थिएँ। अनि त्यो गीत चाहिँ त्यहाँनिर एकजना रोशन सर मेरो गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ लगाइदिनु भएछ सोसियल मिडियामा।
हजुर।
अनि त्यसपछि हजुर उहाँ यता मादिको सर चाहिँ, उहाँ सर चाहिँ, अनि त्यसपछि हजुर शङ्खसभा नि त भयो, हजुर शङ्खसभाकै हुनुहुन्थ्यो।
ए सङ्खुवासभाकै गुरु। हजुर हजुर
अनि उहाँले चाहिँ सोसियल मिडियामा लगाइदिनु भएछ। अनि दाईहरूले चाहिँ देख्नुभएछ, उहाँ मोहन दाईले चाहिँ देख्नुभएछ। अनि उहाँलाई चाहिँ मेरो स्वर राम्रो लागेछ।
हजुर
अनि उहाँले देखेर अनि राम्रो लागेछ। अनि त्यसपछि मलाई कल गर्नुभएको थियो, अनि तिम्रो स्वर एकदमै राम्रो छ, म तिम्रो गीत एउटा गीत रेकर्ड गराउन चाहन्छु भन्नुभयो। अनि त्यसपछि दाईहरूसँग त्यसरी भेट भयो।
हजुर
अनि भेट भएपछि चाहिँ दाईले
यो गीत चाहिँ ठिक छ।
मलाई कता कता
अब यो गीत चाहिँ कहिलेतिर आउने कुरो छ? अब बाहिर सार्वजनिक चाहिँ कहिले हुन्छ तपाईँको गीत चाहिँ?
चाँडै नै हुन्छ चाहिँ भन्दै हुनुहुन्थ्यो दाइहरूले। अब
लगभग कति समय लाग्छ? 1-2 महिना?
हजुर, अब त्यहाँनिर यस्तो भिडियोहरू पनि बनाउने भन्दै हुनुहुन्थ्यो।
ए
भिडियोहरू बनाउनु भयो भने चाहिँ अलिक टाइम नै लाग्छ होला, अनि भिडियो बनाउनु भएन भने चाहिँ अलिक चाँडै नै आउँछ होला।
समय लाग्छ। ए अब हुन्छ नि, तपाईँ त्यो
त्यो गीतको एक लाइन त्यो अहिले रेकर्ड भएको
त्यो गीतलाई
गीतलाई एक लाइन दुई लाइन गाइदिनुहोस् न थोरै। त्यो कस्तो खालको गीत थियो हाम्रो नयाँ तपाईँको अहिले रेकर्ड गरेर आउनु भएको गीत, थोरै एक लाइन गाइदिनुहोस् न, कस्तो छ त्यो गीत सुनाउन हामी पनि है।
नयाँ रेकर्ड भएको गीत
गर्न
हजुर,
अहिले नै।
मिल्छ, थोरै एक लाइन हेडलाइन मात्रै गाउन मिल्छ, हेडलाइन गाउन मिल्छ।
मिल्छ मिल्छ, एक लाइन गाउन केही हुँदैन, गाउनु त्यो झन् प्रचार हुन्छ त्यो गीतको, राम्रो हुन्छ।
एक लाइन त गाउन मिलिहाल्यो नि।
भेनाजुको बैस जोवन सहरले खायो, भेनाजुको बैस जोवन सहरले खायो, साथी भाइको घर जम हेर्दा बल्ल बुद्धि आयो, साथी भाइको घर जम हेर्दा बल्ल बुद्धि आयो।
ओके,
Thank you.
यो गीत चाहिँ भनेपछि पूर्वेली गीत होइन त?
हजुर,
पूर्वेली गीतमा आधारित रहेछ।
हजुर,
अनि यसरी स्टुडियोमा गएर त्यो गाउँघरमा गीत गाउने मान्छे एकैचोटि स्टुडियोमा गएर चाहिँ गीत गाउँदाखेरि भित्री मनबाट तपाईँलाई कस्तो खालको महसुस भएको छ? त्यो काठमाडौँ पुगेर गीत गाउँदाखेरि चाहिँ कस्तो महसुस भयो?
मलाई अलि डर पनि भएको थियो त्यति बेला चाहिँ, अब कस्तो हुन्छ, सुरुचोटि थियो त्यही भएर अब कस्तो हुन्छ कस्तो हुन्छ होला जस्तो लागेको थियो।
हजुर हजुर हजुर।
अनि अलिअलि डर पनि लागेको थियो, अनि डरभन्दा धेरै चाहिँ खुसी लागेको थियो मलाई।
ए खुसी लागेको थियो। अरू बेला तपाईँले गाइरहने गीतहरू कुन कुन छ त?
हस् हुन्छ। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसे कलेजीको सेरो फेरो। Thank you.
Oh my God, यो गीत चाहिँ पर्सनली मलाई पनि एकदमै मनपर्छ। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, एकदमै कालझैँ एउटा नेपाली गीत रहेको छ। अब अन्य के छ योजना तपाईँको? बाबाले के भनिराख्नु भएको छ? अब यो पढाइ सँगसँगै सङ्गीत क्षेत्रतिर पनि सङ्गीत क्लास पनि हुन्छ भन्ने छ होइन? सङ्गीत क्लास पनि पढ्दै हुनुहुन्छ कि पढ्ने तयारीमा हुनुहुन्छ कि के छ?
हजुर, अब 12 सकेर चाहिँ उता काठमाडौँ नै गएर चाहिँ म्युजिक पनि सिक्ने अनि पढाइ पनि त्यहीँ गर्ने भनेर सोचेको छु दाइ।
ए अब खाँदबारीदेखि एक वर्षपछि चाहिँ उतै जाने योजनामा हुनुहुन्छ है।
हजुर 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 हजुर।
विशेष तपाईँलाई कस्तो खालको गीतहरू मनपर्छ? आधुनिक चलचित्र होइन, लोकगीतहरू, धेरैवटा गीतहरू हुन्छ नि
मलाई आधुनिक अनि त्यसपछि पूर्वेली लोक भाका मन।
पूर्वेली लोकका।
मनले मन छुन्छ रे मै के हुन्छ हुन्छ, तिमीले हेर्दा झन् सालै जो हो, मनले मन छुन्छ रे मै के हुन्छ हुन्छ, तिमीले हेर्दा झन् सालै जो, हाय जोवन दिए मैना राजै, हजुर बिना छैन राजै। Thank you.
यो गीत पनि एकदमै मिठो रहेको छ। अनि तपाईँले यसरी गीत गाइरहँदाखेरि तपाईँ एउटा ठाउँमा पुगिसक्नु भएको छैन, भर्खरै यात्रा तय गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ? कलेज पढ्दा अथवा कलेजबाट छुट्टी हुँदा अरू बेला साथीहरूले चाहिँ के भन्नुहुन्छ?
साथीहरूले एकदम राम्रो छ, तिमीले अझै राम्रो गर्दै जानु, योभन्दा अझै राम्रो गर्न सक्छौ तिमीले भन्नुहुन्छ। अनि साथीहरूबाट पनि सपोर्ट नै हुन्छ।
सपोर्ट भइरहेछ है।
हजुर हजुर
अनि सुनाउनुहोस्, अहिले अब एउटा गीत त अहिले तपाईँको रेकर्डिङ भइसकेछ, अन्य चाहिँ गीतहरू रेकर्डिङ गर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
हजुर।
अरू पनि गीतहरू रेकर्डिङ गर्नुपर्छ भनेर त्यस्तो कुराहरू आएको छ कि छैन तपाईँ?
अब अहिले त्यस्तो चाहिँ छैन दाइ अहिले चाहिँ।
ए, त्यस्तो आएको छैन है।
हजुर
अरू कुन गीत छ त? आज हामी विशेष धेरै चाहिँ गीतै सुन्छौँ भन्ने लागिरहेछ। अरू तपाईँलाई मन परेका गीतहरू कुन कुन छ? जस्तो टाढाको बिहे कुन के भन्ने एउटा गीत गाउनुभएको थियो, त्यो गीत सायद तपाईँलाई रिमाइन्डिङ भयो होला।
हजुर हजुर
हो, त्यो गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, मलाई चाहिँ पुरा चाहिँ आउँदैन।
हस् हुन्छ। टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, के गर्नु आफ्नो त छिमेकीमै माया बसेगो, के गर्नु आफ्नो त छिमेकीमै माया बसेगो। Thank you.
छिमेकीमै टाढाको बिहे नगरौँ भन्छन्, के गर्नु आफ्नो त, टाढाको बिहे गरौँ भन्छ, के गर्नु आफ्नो त छिमेकीमै माया बसेको। यो एकदमै मिठो गीत छ। If you don't mind मैले एउटा प्रश्न सोधिहालेँ, छिमेकीसँग त माया बसेको छ कि छैन? तपाईँको माया त बसेको छैन होला होइन?
होइन, त्यस्तो छैन दाइ, अब यो पढ्ने उमेर हो नि त, त्यही भएर अहिले त्यस्तो गर्नु मिल्दैन।
ठिक छ, अहिले यो पढ्ने उमेर, अहिले ठ्याक्कै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, कति वर्ष पुग्दै हुनुहुन्छ तपाईँ?
म अहिले 16।
16 वर्षको उमेरमा यति राम्रो स्वर रहेको छ दर्शक महानुभावहरू।
हजुर।
यो एउटा उहाँले स्टेज मात्रै पाउन सक्नुभएको छैन, स्टेज पाउनुभयो भने पक्कै पनि यो स्वरलाई प्रशोधन गरेर अथवा निखार ल्याएर चाहिँ अगाडि बढाउन सक्यो भने उहाँले पनि जिन्दगीमा केही गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। अब नेपालमा यस्ता धेरै प्लेटफर्महरू छन्, जस्तो Nepal Idol, the Voice of Nepal लगायत थुप्रै विभिन्न यस्ता प्लेटफर्महरू छन्। के छ अबको तपाईँको सोचाइ नेपाल आइडलतिर, भोइस अफ नेपालतिर जाने योजना कतिको बुन्दै हुनुहुन्छ, के छ तयारी?
त्यता जाने चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, अब म्युजिक नसिकिकन चाहिँ
अलिकति अप्ठ्यारो भइरहेछ है।
अलिक अप्ठ्यारो नै हुन्छ। हजुर, त्यही भएर पनि अब म्युजिक सिकेर चाहिँ जाने भन्ने विचार छ।
हजुर, तर यस्तो हो नि त, कसैले पनि जानेर आएको हुँदैन होइन, त्यो कारणले लड्दै उठ्दै होइन सिक्दै जाने त होला नि होइन।
हजुर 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 हो नि, हजुर।
तपाईँलाई कुन प्लेटफर्म चाहिँ अत्यन्तै मनपर्छ, भोइस अफ नेपाल कि आइडल चाहिँ मनपर्छ तपाईँलाई?
है मलाई दुइटै नै राम्रै लाग्छ।
हजुर, यदि ठाउँ पाउनुभयो भने दुइटैमा जानुहुन्छ है।
हजुर हजुर।
अब अन्य कुन छ? अघि पूर्वेली लोकगीत पनि मनपर्छ भन्नुभयो, सम्झिनु भएको छ कुनै पूर्वेली लोकगीतहरू?
घामै छायाले, घामै छायाले यो छाती पोल्छ नि लैलै तिम्रै मायाले, यो छाती पोल्छ नि लैलै तिम्रै मायाले। Thank you.
घामै छायाले यो छाती पोल्छ नि लाइलाई तिम्रै मायाले, यो चाहिँ नितान्त एकदमै पूर्वेली गीत रहेको छ।
हजुर,
यो कालझैँ एउटा पूर्वेली गीत हो। अब अन्य सुनाउनुहोस्, जस्तो यो गीत गाउने पनि एउटा कला हो होइन, गीत गाउनको लागि पनि कुनै न कुनै एउटा माध्यम चाहिन्छ। यो गीत चाहिँ कसरी गाउन थाल्नुभयो र कसरी सुरुवात गर्नुभएको थियो? तपाईँले टेलिभिजनमा हेर्नुभएको थियो कि रेडियोबाट सुन्नुभएको थियो कि कसरी सुरुवात भयो त?
मैले यो गीत
गीत गाउन चाहिँ कसरी भित्री मनबाट आयो सुरुमा के?
सुरुमा चाहिँ त्यो म कति 6-7 तिर पढ्थेँ होला।
हजुर,
हो, त्यति बेला चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ मैले यस्तो गाउँछु भनेर मलाई नै थाहा थिएन।
हजुर हजुर
हजुर, अनि त्यसपछि साथीहरूले नि गाऊ भनेर भन्नुभयो।
हजुर।
त्यसपछि अनि मैले गाउँदाखेरि चाहिँ अब साथीहरूले पनि एकदमै राम्रो छ, तिमीले राम्रो गर्न सक्ने रहेछौ, राम्रो गाउँदो रहेछौ भन्नुभयो। अनि त्यहाँदेखि नै मैले नि गाउन थालेँ। त्यसपछि कन्टिन्यू गरेँ।
सुरुमा कुन गीत गाउनुभएको थियो तपाईँले सुरुमा गाउँदाखेरि याद छ?
फर्स्टमा
स्कुलमा कि कार्यक्रममा गाउनुभएको थियो त्यो गीतहरू चाहिँ? जस्तो अन्य स्कुलदेखि बाहिर कार्यक्रममा हो कि स्कुलकै कार्यक्रममा गाउनुभएको थियो?
स्कुलकै कार्यक्रममै गाएको थिएँ।
स्कुलकै कार्यक्रममा। याद छ कुनै पनि गीतहरू?
म फर्स्टमै गाएको गीत नै गाउँछु।
हुन्छ, गाइदिनुहोस् न।
छाडी जाने मायालाई बिर्सु कसरी, झल्को आउँदा यो मुटुमा दुख्छ बेसरी, तिम्रै यादले तडपी तडपी बाँचिराख्या छु, छुट्ने बेला दिएको रुमाल साँचिराख्या छु, रुमाल चिनो छ, रुमाल चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, मायाको सम्झना फिर्ता दिनु छ, किन छोड्यौ बिचैमा जवाफ लिनु छ। Thank you.
यो गीत चाहिँ तपाईँले सुरुवातमा गाउनुभयो है, धेरैले थाहा नहुन सक्छ।
हजुर हजुर।
को को हुनुहुन्छ तपाईँको परिवारमा? दाजुभाइ दिदीबहिनी कतिजना परिवारको हुनुहुन्छ?
हामी 5जना छौँ, मम्मी, बाबा, दादा, दिदी अनि म।
हजुर, ए सुखी परिवार हुनुपर्छ 5जना भनेपछि होइन।
हजुर हजुर।
अन्य कुन गीत याद छ भनिदिनुहोस् न। पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, यो गीतहरू याद छ तपाईँलाई?
याद छ तर अलिक आउँदैन।
अलि आउँदैन है। अन्य कुन छ तपाईँलाई एकदमै आउने सजिलो नेपाली पुराने गीत?
आकाशैमा चिल हो के बेसारा, आकाशैमा चिल हो के बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। Thank you. उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। Thank you.
वा, एकदमै एकदमै मिठो गीत गाएर सुनाउनु भएको छ तपाईँ।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन। फास्ट सुरु गर्छु ल, भएन मेरो।
ओके,
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। Thank
यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् ताकि जसले सङ्गीत मन पराउनुहुन्छ उहाँहरूले पक्कै पनि यो गीतलाई सेयर गर्नुहुन्छ भन्ने आशा छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, यो तपाईँको गीत हेर्नुहुने, अहिलेसम्म यो हामीले संवाद गरेको भिडियो हेर्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रेश्मा बराइलीको तर्फबाट के भन्न चाहनुहुन्छ भनिदिनुहोस् दर्शकहरूलाई।
फर्स्टमा चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो फर्स्ट गीत रेकर्ड भएको छ, हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मैले सुधार्नुपर्ने ममा केही कमी कमजोरीहरू छ भने पनि त्यो पनि हजुरहरूले बताइदिनु होला। र आउँदो दिनहरूमा पनि मलाई हेर्न चाहनुहुन्छ भने हजुरहरूले साथ सहयोग र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
साथै यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला दर्शक महानुभावहरू। उहाँ हुनुहुन्छ सङ्खुवा सभाकी छोरी रेश्मा बराइली हुनुहुन्छ। हामीले एक वर्ष अगाडि उहाँकै घरमा गएर पनि उहाँको आवाजका केही गीतहरू हामीले समावेश गरेका थियौँ। यतिन्जेलसम्म हामीले यो भिडियो सामग्री प्रस्तुत गरेको तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।